नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु त तपाईँकै प्रिय साथी सविता आचार्य। पक्कै पनि साथीहरू, अहिले निकै नै चिसो बढेको अवस्था छ र कान छोप्ने, टाउको छोप्ने, घाँटी छोप्ने हैन, छातीहरू खराब हुन सक्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। अलि बाक्लो नै लुगा लगाउनुहोला। र तपाईहरुलाई धेरैभन्दा धेरै दर्शकहरूले मलाई चिनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ हैन। भविष्यवाणी गर्ने हो, भविष्यवाणी आउँछ, माताजीले यस्तो भविष्यवाणी गर्नुहुन्छ कि विश्वकै भविष्यवाणी गर्नुभएको छ भनेर थाहा पाउनु भएको छ। र मैले 2026 लाग्दै गर्दाखेरि जुन भविष्यवाणी गरेको थिएँ त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै अटोमेटिक एक महिनाको पिरियडमा बिस्तारै पुरा हुँदै गएका खबरहरू त तपाईँले सुन्नुभएकै छ। साथीहरू, धेरै भिडियो राख्न नपाए तापनि, बिहान दिउँसो बेलुका भिडियो राख्न नपाए तापनि माफी चाहन्छु, किनकि हजुरहरूलाई समय परिस्थिति मिलाएर नै भिडियो बनाएर पोस्ट गर्ने गरेको छु। कतिपय भिडियोहरू अपलोड गर्न भ्याइँदैन र अपलोड गरेका भिडियोहरू पनि राम्रोसँग साउन्डहरू नआइरहेको अवस्था पनि रहेछ, माइकको खराबीको कारणले पनि हो। र अहिले मैले चाहिँ माइक चाहिँ लगाएको छैन, कहिलेकाहीँ त्यस्ता समस्याहरू आउन सक्छ र पत्रकारहरूलाई अन्तर्वार्ता दिएको छैन, यो कुरा पनि तपाईँले बुझि नै हाल्नु भएको छ। पुरानो भिडियोहरू मात्रै पत्रकारहरूले सेयरिङ गरेको देखिन्छ। अहिले म घाम ताप्दै तपाईँहरूसँग भिडियो बनाउँदैछु र धेरैजनाले मलाई माताजी यो चिसो एकदमै धेरै बढेको अवस्था छ अहिले हैन, हिमालमा कति गाह्रो भएको होला, देश विदेशमा त्यत्तिकै छ, क्यानाडा, अमेरिका लगायतका अस्ट्रेलिया विभिन्न देशमा एकदमै धेरै र अत्यन्तै क्यानाडामा हिउँ परेको त्यो देख्छु मेरो साथीभाइहरूसँग कुराकानी गर्दा र फ्यान फलोवर्सहरूसँग कुराकानी गर्दा पनि। र विश्वमै हिउँ पग्लिने हैन, सामुद्रिक आँधीहरू आउने, समुद्रको सतह त्यो ठाउँ छोड्ने त्यसले हैन, तपाईँको एकदमै अत्यन्तै चिसो बढ्ने, चिसोको कारणबाट विश्वमा यति धेरै मान्छे मर्ने कि ठुल्ठुलो देशमा सचेत रहनुहोला। हेर्नुहोस् हैन, शरीरभन्दा ठुलो अरू केही पनि छैन। र मेरो भिडियो जसले जसले हेर्नुहुन्छ, मन परे हेर्ने, मन नपरे नहेर्ने, तर गीत गाउँदै हिँड्नु जरुरी पनि छैन। र मैले देख्दा मैले 2026 सुरुमै भविष्यवाणी पनि गरेको छु र यो कुरा थाहा पाइ पनि सक्नु भएको होला, पुरानो भिडियो हेर्न सक्नुहुनेछ। विश्वमै तहल्का नै मचिँदैछ, यति ऐया पनि भन्न पाउँदैन मान्छेले। र 2026 सूर्यको साल हो, यसमा वस्त्र कालो अनिष्टको सङ्केत हो। सूर्यको लागि कालो कपडा दाग लागे जस्तै हो। सूर्य उज्यालो हुन्छ, प्रकाश हुन्छ, कालो कपडा त्यो दाग लागेपछि बन्द गराइदिने हुन्छ। त्यसमा पनि यसपालि सूर्य र चन्द्रग्रहणहरू तीनचोटि, एकचोटि सूर्य र दुईचोटि चन्द्रग्रहण लाग्दैछन्। 2025मा दुईचोटि र 2026 इस्वी सम्वतमा पनि एकचोटि खण्डग्रास चन्द्रग्रहण लाग्दैछन्। यो ग्रहणको अगाडि या पछाडि राजनीतिक उथलपुथल त छँदै नै छ, देखिहाल्नुभयो हाम्रो देशको स्थिति पनि राजनीतिक धर्मयुद्धतिर धार्मिक कुराबाटै अघि बढेको अवस्था छ। कसैले केही गरेर केही भएकै होइन, राम्रैसँग चलेकै थियो, गर्दै थिए नेताहरूको धाक धम्की अलिअलि थिएन, राजामाथि गाली अपमान अलिअलि थिएन, धर्ममाथि अलिअलि थिएन, किन बौलाइरहेका होलान् भन्ने लाग्थ्यो। स्ट्याटस पनि लेख्थेँ सकि नसकी, ज्वरो आए पनि लेख्थेँ, जाडो भए पनि लेख्थेँ, गर्मी भए पनि लेख्थेँ, दिमाग दुखे पनि लेख्थेँ र मन दुखे पनि लेख्थेँ, किनभने म देशको चिन्ता असाध्यै धेरै गर्ने मान्छे हो। म जति सायदै कसैले गर्दैन होला, अन्य तरिकाले गर्दैछन् भने ढोङ्गी तरिकाले केही यता गर्दै होलान्। मैले 20औँ वर्षदेखि देशको लागि बोलिरहेको अवस्था छ। यो कुरा म आज आएर बोलेको होइन, आज आएर कुनै ठगको विषय लिएर बोलेको भने होइन, मैले सत्य कुरा आवाज गरेको हो, आवाज दिएको, बाहिर हेर्न सक्नुहुनेछ। अब यसमा विश्वकै भविष्यवाणी गर्दा अमेरिका जस्तो देश टुक्रिने, लाखौँ मान्छे जनधनको प्रभावित हुने, लाखौँ मान्छेको घर न घाटको बास हुने, यो खालको स्थिति त छ नै साथीहरू। अब यसो भन्दै गर्दा फेरि मैले डर त्रास दिस भन्नु होला तपाईँले, डर त्रास होइन, पुरानो भिडियो हेर्न सक्नुहुन्छ। र भूगर्भविदहरूले पनि ठुलो पानी पर्छ भनेर 82 सालमा ठुलै बाणी गरेका थिए, तर पानी परेन नेपालमा। मैले आफै भनेको थिएँ कि 2082 साल पानी कम पर्छ। मैले आफै भनेको थिएँ कि 2082 साल सुनको भाउ बढ्छ, चाँदीहरूको भाउ बढ्छ र भूकम्पहरू जाने यहाँ त जाँदैछ, विश्वमै भूकम्प जाने। साँच्चीकै 2025 विश्वमै भूकम्प पनि गयो, क्षति पनि धेरै नै भयो र 2026 अब अझै ठुलो क्षति हुँदैछ। इस्वी सम्वत 2026 को ठुल्ठुला राज्यमा आगो लागि हुने, विस्फोटक पदार्थहरू पड्किने, गोली बारुद चल्ने, युद्ध लडाइँ हुने, यो खालको स्थिति मेरो सङ्केतले देखिरहेको छ, अन्यले पनि भन्छन् होला। मेरो दृष्टिले एयरपोर्टमै विमानहरू चिप्लिने, आगोलागी हुने, ठुल्ठुलो नेतामाथि, राष्ट्रपति प्रधानमन्त्रीहरूमाथि हत्या हुने, गोली प्रहार हुन सक्ने सम्भावनाहरू बढी छन्। हुन्छ नै, खबर सुन्नुहुन्छ होला, सायदै भिडियो हेरिहाल्नुहुन्छ, मैले धेरै भन्नै पर्दैन। मलाई जे हो भित्रबाट दिव्य ज्ञानले मैले ध्यान गरेर प्राप्त गरे जति, मेरो भित्रबाट दिव्य शक्तिले देखे जति, मेरो मनले भनेका कुरा आजसम्म पुगेकै छन्। जति पनि पुगेका छन् त्यो कुरा तपाईँले नै अनुमान गर्न सक्नुहुनेछ। मैले कस्तो लुगा लाएँ, मैलो अथवा तेलै तेल लगाएको अथवा अनुहार कति राम्रो, त्यता नजानु होला, बरु मोबाइल घोप्ट्याएर मेरा कुरा सुनिदिनु होला। र अमेरिका जस्तो देश, चीन, भारत लगायतका शक्तिशाली देशहरू, युरोपहरू युद्धमा उमिने खालको स्थिति त भविष्यवाणी पहिले नै गरेको छु। युद्ध मात्रै होइन साथीहरू, प्राकृतिक प्रकोपले पनि ठुलो क्षति दिनेछ। यही मैले अमेरिकामा पनि जानकारी दिएको छु मेरा दर्शकहरूलाई। 2026 पानीको सतह बढ्ने, चिसो बढ्ने, हावा हुरी आउने, हुरीले हजुरको उडाएर चाहिँ मान्छेहरू टुक्रा टुक्रा पनि हात खुट्टाहरू भाँचिन सक्ने, गाडीहरू ठोकिने, दुर्घटनामय बन्ने हुन्छ। मान्ने नमान्ने तपाईँको कुरा हो, इच्छा जाहेर तपाईँको हो। मैले यी नै भविष्यवाणी पहिले नै गरिसकेको छु। अहिले भर्खरै मैले अमेरिकाबाट खबर आयो, माताज्यू 3 दिनसम्म निकै नै चिसो हुन्छ अरे, 3 दिन कि 2 दिन, बाहिर अहिले नै आजै सपिङ गर्नुपर्ने भनेर अघि भर्खरै रातिसम्म कुरा गर्दै हुनुहुन्थ्यो। ए भने मैले, अनि हजुरको भिडियो त हेरेको थिएँ, भूगर्भविदहरूले पनि भर्खरै यसरी भनेका छन्। ए थाहा पाउनु भयो त, तपाईँको त थाहा पाएर तपाईँको फ्यान हो नि म भन्नुभयो उहाँले। पानीको सतह बढ्नेदेखि लिएर पानीहरू उल्का नै हुनेछ। शक्तिशाली देशलाई धर्मले केही गर्न सकेन भने प्रकृतिले त्यसलाई हस्तक्षेप गर्छ। प्रकृतिले गर्छ भन्दै गर्दा पोहोर पनि यतिखेरै नै अमेरिकामा आगो लागि भएको थियो। मलाई याद छ, मैले भविष्यवाणी गरेको केही समय पछाडि त्यस्तो भएको थियो। त्यो आगो निभाउन नसकेर महिनौ दिन जस्तो आगो लागि भएको थियो। त्यस्तै खालको स्थिति त्यहाँ प्रकृतिले उत्पातै मचाउँदैछ। किनभने धर्म त त्यहाँ मान्छन् मान्छेहरू, धनी नै छन्, उनीहरूको धर्मलाई सम्मान गर्छन्, मेरो धर्म मान्नुपर्ने जरुरी होइन। अमेरिका जस्तो शक्तिशाली देश, तर मानिसहरू बढी पापिष्ट भए, विभिन्न खालका विभिन्न अपराधी, जघन्य अपराधमा आबद्ध भएका मानिसहरू पनि यहाँबाट ठगी धन्दा हरेक गरेका त्यहाँ गएर बसे, अनि बिए फेक म्यारेज गरे, अनि लुकी लुकी गए, चोर बाटो हुँदै गए, यहाँ दुनियाँ दिवाना गरेर त्यहाँ पुगेका छन्। ती मानिसहरू पनि फर्किँदैछन्। एउटा भविष्यवाणी नबिर्सिनु होला, 2025तिर 24तिर फर्किएर जानु होला। मेरो अमेरिकाबाट झोला बोक्न पाउँदैनन्, फर्किएर आउनुपर्छ भनेको थिएँ। कतिको याद छ तपाईँलाई कुन्नी? मैले भएकै कुरा जानकारी दिने हो, मलाई झुटो कुरा आउँदैन है। पुरानो हेर्न सक्नुहुन्छ नि त उता गएर, होइन? झुटो बोल्ने पागल बौला ठगले फ्रडले बोल्छ। म सत्य धर्मको आवाज उठाएर हिँड्ने मान्छे ठग पागल बौला होइन। तपाईँले जे जे भन्नुहुन्छ, तपाईँको बोलीले, तपाईँका कुराले, विचारले कुनै एउटा ठगको पछि लागेर मलाई कमेन्ट गरेर केही पनि मेरो झर्दैन, कपाल झर्दैन। बरु चिसोले अलिकति कमजोरी, भिटामिनको अभावले बरु केशहरू झर्ने गर्छ। म खाली हुन्छु, कहिले खालीमा भिडियो बनाउँछु, खाली भएन स्ट्याटस त लेखि नै हाल्छु। मान्छेसँग हेर्दै गर्दाखेरि म सिम्पल हुँ, मलाई अङ्ग्रेजी आउँदैन, हिन्दी आउँदैन, तर गीत सङ्गीत सुन्छु, म्युजिक सुन्छु, व्यस्त हुँदा गीतै सुन्ने हुँ, कुनै अरू त्यस्तो हेर्नु जरुरी छैन। र मैले जसरी भविष्यवाणी गरेको थिएँ, नभन्दै 2024मा पनि केही मान्छे आएर 25मा त सयौँ मान्छे भित्रिनु पर्यो नेपाल, यो देश चाहिँदैन भनेर गाली गरेर कुर्लिनेहरू भित्री। अब फेरि 2026 यति मान्छे भित्रिन्छन् कि 26 लागिसक्दा पनि 200-300 मान्छेहरू आइ नै सके, खबर आएको छ। ती मलाई गाली गर्नेहरू, ती फ्रडहरू, ती डाकाहरू, ती दुई चारवटा स्वास्नी लोग्ने बनाउनेहरू, ती पनि फर्किने नै छन्। ती ढोङ्गीहरूलाई पाता कसेर पछारेर पठाउँदैछ ट्रम्पको सरकारले। त्यसैले गर्दाखेरि त्यहाँ सिटिजन भए पनि गाली गर्दै हुनुहुन्छ, सोच्नुहोला। त्यहाँको पिआर भए पनि गाली गर्दै हुनुहुन्छ, सोच्नुहोला। लुकेर बस्दै हुन्छ, मलाई गाली गर्दै हुनुहुन्छ, सोच्नुहोला। उजुरी अनलाइनबाट पनि हुँदो रहेछ, ढुक्क हुनुहोला। तपाईँले आफ्नो प्लेटफर्मबाट मलाई गाली गर्नुभयो, म तपाईँलाई चिन्दिनँ, मलाई किन गाली गर्नुभयो? जरुर के तपाईँ अपराधी हो होइन? मेरो भविष्यवाणी दिएर मलाई गाली गर्नुपर्ने के छ? र किन भविष्यवाणी पुग्यो कि पुगेन त अनुमान गर्नुहोस् न, म कस्तो मान्छे हुँ, के हुँ। मैले 2026 नलाग्दै पहिले बाणी गरेको होइन र। अमेरिकामा विशाल आँधी आउँदैछ, ठुलो हुरी आउँदैछ, ठुलो बाढी आउँदैछ, आगोलागी हुँदैछ धेरैवटा राज्यमा, 25-30वटा अझै बढीवटा राज्यमा होला। यो 2026 भनेको त्यसकै साल हो। त्यो मात्रै एउटा गोली पनि चल्ने खालको छ, युद्धमा पनि होमिन सक्ने स्थिति छ। अमेरिकालाई हेर्ने दृष्टि कमजोर बन्दै जानेछ। डलरहरू यता बढोस्, त्यसलाई त्यहाँ घाटा हुनेछ, त्यहाँ महँगीहरू बढ्नेछ। त्यहाँ भएका नेपालीहरू या विदेशी अन्य देशकाहरूलाई निकै गाह्रो र सकस स्थिति आउँदैछ। त्यही देशमा घर किन्ने, त्यही देशमा जग्गा किन्ने सोच छ भने बन्द गरिहाल्नु, त्यसलाई बेचेर नेपाल फर्किनेतिर लाग्नु। सिटिजन छ त्यागिहाल्नु। पिआरको मतलब भएन। पिआर भनेको आउन जान सजिलो, यसो त्यहाँ काम गर्न सजिलो भन्ने हो, होइन त साथीहरू? म पनि देश विदेश गइरहेकै छु, देखेकै छु। हामी त भिजिटरमा जाने न हो। कुनै देशमा 6 महिना बस्न पाउला, कुनै देशमा 1 महिना होला, कुनै देशमा 3 महिना होला, होइन त? के कसो साथीहरू? मैले कस्तो लुगा लाएँ, के गरेँ, म कस्तो, मेरो अनुहार कालो गोरो, त्यता जाने होइन। मेरो भविष्यवाणी कस्तो त्यता जाने हो। तपाईँले मेरो भविष्यवाणी हेरेर मलाई फलो गर्ने हो। घोप्टो पार्नुहोस् मोबाइल, सुन्नुहोस्। शक्तिशाली राज्यहरू सकिँदैछन्, ठुल्ठुलो भीषण आँधी आउँदैछ। आँधीले दर्जनौँ मानिसहरू थला पर्नेछन् र धेरैको मृत्यु पनि हुन्छ होस नगरे। त्यसैले गर्दा यो 2026 भनेको मृत्युको साल हो धेरै, बुझ्नुभयो? कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि लडाइँको साल हो, युद्धको साल हो, हस्तक्षेपको साल हो, यसले यसलाई उसले उसलाई झगडाको साल हो, झगडा गराउने साल हो। त्यसैले यी गरुणहरू लागेका छन् नि, यी गरुण त्यत्तिकै लागेका होइनन्। पाप कटाउनको लागि, दोष कटाउनको लागि, नराम्रो भाइब्रेसन हटाउनको लागि पनि यी गरुणहरू लाग्ने गर्छन्। अब फागुनको 19 गते मङ्गलबार पूर्णिमाको दिन ठुलै गरुण लाग्दैछन्। ती गरुण खण्डग्रास चन्द्रग्रहण अस्ति भदौ 22 जस्तै जस्तै भन्नुपर्छ, त्यसले उथलपुथलै गराउँछ। त्यो ज्योतिषहरूसँग ज्ञान लिन सक्नुहुन्छ, मलाई आइडिया भएन। तर मङ्गलबार त्यसै नराम्रो, पूर्णिमा उज्यालो, मङ्गलबार ठिकै थियो, पूर्णिमा परेर केही फरक दिएन। तर चन्द्रग्रहण गरुण गरुण लागिदिए, दाग मेटाइदिए, कालो चन्द्र दाग, पूर्णिमालाई दाग लगाउँदा यो गोरो अनुहारमा गोरो कालो जस्तो भए पनि यो अनुहारमा कालो मसी दल्दा कस्तो देखिन्छ, कति क्षति हुन्छ, कति नराम्री देखिन्छ। हो त्यस्तै हो, त्यो गरुणले पनि विशाल ठुलै परिवर्तन ल्याउँदैछ। त्यसले अगाडि पनि ल्याइदिन्छ, पछाडि पनि धकेल्छ। फेरि त्यसको 2-4 महिना वरपर डिफरेन्स पर्छ। त्यसले गर्दाखेरि विचार पुर्याउनु होला। देश र विदेशमा भएकाहरू कतै शान्ति छैन, अस्थिरै अस्थिरता छ। म पहिला धेरै मान्छे हेर्न सक्थेँ, अहिले हेर्न सक्दिनँ। अहिले मान्छे फोनैबाट भेटौँ न, खातामा पैसा ब्यालेन्स पठाउँछ त्यसै गरौँ भनेर नेपालको पनि भेट्नुभन्दा बरु फोनबाटै हेर्ने गर्छु। मान्छे भेटेर नेगेटिभ ऊर्जा असाध्यै धेरै छ, सम्झाउन सकिँदैन। बरु फोनमा त कराउन सम्झाउन सकियो नि, होइन? भेटेर त्यसको इनर्जी नजिकै खपत भएन नि। फोनबाट पनि खपत त हुन्छ साथीहरू, धेरै नै गाह्रो हुन्छ। आँखाभित्र पसेर नसुतेर पिर चिन्ताले, देशको चिन्ताले, अरू चिन्ता त आफ्नो आफ्नै हुन्छ साथीहरू, होइन त? म आफ्नो नोकर आफै हो। लुगा थुप्रै लुगा धोएँ अघि, लुगाहरू धुन्छु, बढार्ने सबै थोक आफ्नो घर सफा भाँडा सबै आफै गर्छु, बनाउने पनि आफै नै हो, पूजा गर्नु त्यो पनि, दिउँसो मान्छेसँग बिजी हुने आफै, फोन उठाउने आफै, आफ्नो नोकर आफै हो। कसैलाई पनि नोकर पालेर म ठुलो हुँदिनँ। नोकर भनेको ती गरिबहरू, अलिकति कुरा निकाल्छु म, गरिबहरू, खान नसक्नेहरू, काम गर्न नसक्नेहरू, केही आय स्रोत नभएकाहरू, घर बिग्रिएकाहरू, कठैभरि मन बिग्रिएकाहरू नै हुन्छन्। राम्रा मान्छे धनीका बुहारी कसैको घर पोत्न जाँदैनन्, कसैको भाँडा माझ्न जाँदैनन्, कसैको लुगा धुन जाँदैनन्, कि त भने एकल महिला या पीडित त्यस्तै गरिबहरू नै जान्छन्। हो ती गरिबहरूले मेरो आँगन पोतिँदाखेरि, मेरो घर पोतिँदाखेरि अनि दरिद्रता भित्रिँदैन त? हो ती गरिबले उनका खुट्टाले लुगा मिचिदिएलान्, अनि गाह्रो हुँदैन त? मेरो आफ्नो लुगा म आफै सरफमा भिजाउँछु, एक दिन भिज्छ अथवा 2 घन्टा भिज्छ अथवा आधा घन्टा भिज्छ, खल्लो पखाल्ने पानी गर्ने फारू पनि भयो। आफ्नो घर, आफ्नो सामान, आफ्नो पानी सबै कुरा फारू हुन्छ, साबुन सरफ सेम्पू सबै फारू हुन्छ। त्यसैले म भन्छु, तपाईँले लाउने लुगा, तपाईँले अफिस जाने नोकरहरूलाई नधुवाउनुहोस्, राख्दै नराख्नुहोस् नोकर, बुझ्नुभयो?
बरु यी अलिअलि मैलो नै छ यो लुगा अहिले। अब जाडो छ, के गर्नु, धुलो मैलो त्यसै तेलै तेल लागेको छ, तेल जाँदो रहेछ जति नै सरफ गरे पनि। नुहाउने सफा लाउने, मैलो कालो देखेर के गर्नु, तेलले लागेको हो नि त। राम्रो भएर के को लागि राम्रो हुनु छ, के को लागि अनुहार बनाउनु छ, केही छ? छैन नि। अनि समय परिस्थिति नाजुक अवस्थामा छ, विश्व परिवर्तनको खेलमा छ, विश्व सङ्कटमा छ, विश्व उथलपुथलमा छ। सेना राज्य आउँछ धेरैवटा देशमा, राजा भएर छोडिएका सयौँ वर्ष, 50-60 वर्ष, 80 वर्ष, 20 वर्ष राज संस्था फर्किन्छ विश्वभरि। र नेपालमा राज संस्था फर्किनलाई धेरै टाढा छैन, महिना 2 महिना 4 महिना म भन्दिनँ, तर राजा ज्ञानेन्द्र महाराज सरकारको समय आएको छ। समय आयो भन्दैमा उहाँ आउने होइन, हामी जनताले सोच्ने हो। कहिलेकाहीँ मन्त्री बन्ने जोग परेका मान्छे मन्त्री पनि बन्दैन, अरू अरू काममा व्यस्त हुन्छ, कहिलेकाहीँ जोग टरेर पनि जान्छ। तर राजा ज्ञानेन्द्र श्री 5 महाराधिराज 3 चोटि राजा बन्ने र राजगद्दीमा आउने नै मैले देख्दछु। यो कुरा मैले एक्लै नै भविष्यवाणी गरेको हो पहिल्यैदेखि। एक्लै भविष्यवाणी गर्दा मलाई ठग, ओइ कोबाट सञ्चालित भइस् त, राजा ज्ञानेन्द्रबाट भन्नुभयो मलाई तपाईँहरूले। अब राजा ज्ञानेन्द्रबाट भन्दै गर्दाखेरि यसरी रुगा लागेको छ कि कुरै नगर्नु। अनि मैले राजा ज्ञानेन्द्रको केही पनि खाएको छैन, उहाँसँग मैले केही पनि लिएको छैन। मलाई सहयोग गर्ने, सपोर्ट गर्ने भक्तजनहरू, दर्शकहरू, फ्यानहरू र राजपरिवारको कोही सदस्य हुनुहोला, मैले कहिले पनि मागिनँ। कसैले नबोलेको घडीमा राजपरिवारहरूसँग भेटेर फोटो बाहिर पत्र पत्रिकामा आउँदा मलाई कति गाह्रो भयो होला, कति सङ्कट आयो होला, कति धम्की आयो होला। तर राजपरिवारहरू मसँग भेट्न डराउनुहुन्थ्यो, किनभने मेरो फोटो आइहाल्थ्यो, सार्वजनिक भइहाल्थ्यो। मैले एक्लै बोलेको आँट गरेर कुनै पनि राप्रपाको केपा मलाई थाहा थिएन। मलाई राजा भनेर उनीहरू बोल्दैन थिए, उनीहरू गणतन्त्रकै पछि लाग्थे, उनीहरू त्यसैलाई स्वीकार गरेर आउँथे। अहिले केही वर्ष यता राजा राजा भन्दैछन्। रोटी सेक्ने मेलो गरे, मैले कसैको 1 रुपियाँ खाएको छैन। राजालाई गएर सोध्न सक्नुहुन्छ, मैले कहिले मागिनँ। म हात हेरेर दुःख गर्छु। 100 रुपियाँ राख्ने पनि आउलान्, 200 पनि आउँछन्, आउलान् के आउँछन् नै, 1000 राख्ने पनि आउँछन्, 2000 राख्ने, 50,000 राख्ने पनि आउँछन्। त्यो मेरो आफ्नो पेसा हो, आफ्नो कमाइ हो। मलाई कसैले खुसी भएर लाख दिन्छ भने पनि मैले लिन्छु। यहाँ 2 लाखको फोन गिफ्ट आएको छ, यो फोन पनि मैले लिनैपर्छ। लिएँ त, अब के गर्नुहुन्छ त? फोन गिफ्ट मलाई दिनुभयो, उहाँलाई चित्त बुझ्यो, मलाई फोन दिनुभयो। यो फोन अड्काउने स्ट्यान्ड विदेशबाट युकेबाट आएको, अब मलाई गिफ्ट ल्याइदिए, अब मैले के गर्ने, लिने कि नलिने? यो लुगा पनि हङकङबाट गिफ्ट हो, यो टोपी पनि कतै कुनै देशैबाट हो, गिफ्टै हो, आफैले बनेको के भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि हेर्नु होला, यो पनि गिफ्टै हो। माया गर्नेले त दिन्छन् नि, दिन्छन् नि। ए हात काला भएका छन् काम गरेर। अब म त्यस्तो लगाएर भाँडा माझ्ने पनि होइन, सबै थोक गर्नुपर्छ भनी गएँ आफ्नो नोकर आफै। मैले भने नि, दरिद्रता, गरिब गरिब मान्छेलाई लुगा नधुवाउनु, घर नपोताउनु, घर नलिपाउनु, आफ्नो काम त्यति आफै गर्नु। गरिबले तपाईँको घर बढारो नि, दरिद्रता भित्रिन्छ। काम किन लाउनुहुन्छ तपाईँ? उसले काम गर्ने फ्याक्ट्रीमा, उद्योग कल कारखाना उता हो, आफ्नो काम आफै गर्नु होला। भात पकाउनु भयो, कुनै विष हालिदिएर दियो भने के गर्नुहुन्छ? केही थोरै हालिदिएर बेहोस बनायो भने के गर्नुहुन्छ? बिस्तारै मर्ने खालको रोग ल्याउने औषधि दियो भने के गर्नुहुन्छ? आफ्नो काम आफै गर्नु होला। बरु 2 दिन 3 दिनको तरकारी खाँदा फरक पर्दैन, म पनि त्यसै गर्छु। अहिले जाडो छ, 2 दिन 3 दिनसम्म पुग्छ दाल तरकारी। खाना त यति बनाउन सकिहाल्नुहुन्छ, कसैले बनाइदिनुपर्छ भन्ने हुँदैन। कसैको आशा भरोसा नपर्नु होला, कसैको आशा भरोसामा हामी मर्ने नै छौँ। मैले मेरो बुवा आमा कसैको भरोसा परिनँ, म आफ्नो काम गर्न छोडिनँ, निरन्तर सङ्घर्ष गरिरहेँ, निरन्तर अघि बढिरहेँ, निरन्तर भविष्यवाणी गरिरहेँ। मलाई नेता बन्न भविष्यवाणी गरेको होइन, म माता माता नै हो। माता भनेको एउटा मान्छे दुईटा हेरेर होइन, म देशको बारेमा भविष्यवाणी गर्छु, विश्वको भविष्यवाणी गर्छु। अमेरिकामा भूगर्भविदले भर्खर भन्लान्, मैले पहिल्यै बाणी गरिसकेको थिएँ। यो त लडाइँ, बाढी पहिरो, सामुद्रिक सतह, सामुद्रिक आँधी, ठुलो ठुलो आँधी, मान्छे उडाउने, टुक्रा टुक्रा हुने, हात खुट्टा मान्छे, त्यस्तो खालको योग छ भनेर मैले अमेरिकाका मेरा साथी भक्तजनहरू हेराउने दर्शकहरूलाई भनेको थिएँ। अमेरिकामा ठुलो सङ्कट, ती नेपालीहरूले म यो अमेरिका बस्दिनँ, अब म सक्दिनँ भनेर तिनीहरू नेपाल फर्किनुपर्छ। आफ्नै देश बनाऊ, बुद्धिले बनाऊ, यहाँ ठगले बनाए, हामी बुद्धिले बनाऊ, बुद्धि विवेकले बनाऊ। मसँग पनि छ आइडिया, दिन्छु तपाईँहरूलाई। आउनुहोस् तपाईँहरू पढे लेखेकाहरू, फर्किनुहोस्। मैले मेरा कुरा सुनेर मसँग नरिसाउनुहोस्। म भनेको जे हो त्यही बोल्ने, खुल्लम खुल्ला किताब हो, चिरेर हेर्नुहोस् न, भित्र केही दाग भेट्नुहुन्न। बरु स्वास्थ्य स्थिति किडनी स्टोन भएको छ, त्यता अलिकति दाग भेट्नु होला, अरू दाग तपाईँले भेट्ने छैन। त्यस्तो कोही यन्त्र छ काहीँ, जोख्ने यन्त्र छ भने म अहिले नै जान्छु। म सबलाई माया गर्छु, सबलाई विश्वास गर्छु, मैले सबलाई आहा नै देख्छु, सबलाई वाहा नै देख्छु। मैले कसैलाई व्यक्ति विशेष गाली गरेको छैन, छाडा नानाभाती लेखेको छैन। मलाई किन लेख्नुहुन्छ? मैले तपाईँलाई चिन्दिनँ नि। म आज हो है बोलेको, 20औँ वर्ष 25औँ वर्षदेखि देशका लागि बोलेँ। तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ के गर्दै हुनुहुन्थ्यो? म देशमै छु, विदेश जान्छु, फेरि भोलि जाँदैछु, जहिले पनि जान्छु, जहाँ जान मन लाग्छ। मेरा फ्यानहरू छन्, भक्तहरू हुनुहुन्छ। म सिम्पल हुँ, म शुद्ध हुन्छु, नुहाउँछु, कपाल हप्तामा दुईचोटि जति नुहाउँछु। कहिलेकाहीँ त गाह्रो भएर बिरामी नै भइयो भने त सकिँदैन, हप्तामा एकचोटि मात्रै कपाल नुहाउनु पर्ने हुन्छ। ज्यान बिहान बेलुकै नुहाउने गर्छु। तपाईँलाई थाहा छ, चोखो नितो शुद्ध गर्ने खाने, ढिलो उठ्छु, ढिलो नै सुत्छु, 3-4 बजे सुताइ हुन्छ। अनि सुताइ त हुँदै हुँदैन, देखिहाल्नु भएको छ तपाईँले। र स्ट्याटस राति पनि लेखिरहेको हुन्छु। माता विदेशतिर हो कि के हो भन्नुहुन्छ। अँ, म विदेश होइन, मेरो देश काठमाडौँमा छु। कतिजनालाई त अँ पनि भनिदिनुपर्छ, डिस्टर्ब गर्छन्, अलिअलि गर्दैनन्, के गर्नु होइन साथीहरू। त्यसले गर्दा यो छ, सत्य बोल्ने हो, झुटो नबोल्ने। झुटो बोल्ने ठाउँमा कसैलाई त्यसको जिन्दगी सुध्रिन्छ भने, त्यसलाई राम्रो हुन्छ भने झुटो बोलेर पनि पाप लाग्ने छैन। बुझ्नुभयो नि, कुरा बुझ्नुभयो? यी चराचुरुङ्गीहरू रोइरहेका छन्, चिरबिराइरहेका छन्, यिनीहरूलाई पनि शान्ति छैन। मान्छेलाई त छैन छैन, चराचुरुङ्गीलाई पनि छैन। अहिले भर्खर एकजनाले रुँदै फोन गर्नुभएको थियो 20-22 मिनट अगाडि, अनि भन्दै हुनुहुन्थ्यो, माता मेरो छोरी सुसाइड गर्छु भन्छन्, त्यही केटासँग बिहा गराएनौ भने म मर्छु भन्छन्, के गर्ने हो? बिहा गर्नुभन्दा अगाडि सोच्नु होला। 2026 कसैको बिहा हुन्छ नि, त्यो टुक्रा हुन्छ, छुटिन्छ। आजै छुट्छ म भन्दिनँ, 2026मा धेरै नै डिभोर्स हुन्छ र आजको आजै नहोला, 2-4 वर्ष लाग्ला, पक्कै डिभोर्स हुन्छ। म यो बारेमा पनि भिडियो बनाउने नै छु। र राजनीतिक डिभोर्स हुन्छ, राजनीतिक कुलोमा रोटी सेक्न मिलेकाहरूको छोडपत्र हुन्छ, धेरैजनाको अस्तव्यस्त अस्थिरता हुन्छ, उल्टो दिमाग चल्छ धेरैको। खग्रास खण्डग्रास चन्द्रग्रहणहरू, यी ग्रहणका प्रभावहरूले मान्छेलाई उल्टो दिशामा लगिदिन्छ। म चाहिँ उल्टो भएको छैन, म सधैँ सुल्टो नै छु। सधैँ मान्छेलाई सल्लाह र सुझाव दिएकै छु, सत्य तथ्य बोलेकै छु, सत्य तथ्य बोलेर भनिदिएकै छु। अमेरिकामा के हुन्छ यहाँबाट देख्छु, आज होइन 5-6 महिना अगाडिदेखि देखि नै रहेको थिएँ र भोलि के हुन्छ हेर्दै जानु होला समय परिस्थितिले। त्यसैले विचार गर्नुहोला, बस्नुहोला। मेरा धेरै भक्तजनहरू, फ्यानहरू हुनुहुन्छ। अमेरिकामा रहनेहरूलाई विशेष ध्यानपूर्वक जनाउनु हुन म अनुरोध गर्छु। युरोपमा आउनेलाई पनि गाह्रो नै स्थिति आउँछ र केही त्यस्ता अन्य देशहरू उथलपुथलको स्थितिमा छन् र नेपाल परिवर्तनको मोडमा छ। चुनावले परिवर्तन हुँदैन। चुनाव भइहाल्यो भने के हुन्छ भन्नुभएको छ? केही पनि हुँदैन, केही पनि हुँदैन। मारामारको स्थिति, जनताले कुकुरले नपाउने दुःख, जनता मार्ने दुःख, जनता मर्न सक्छन्, चुनाव गरेर हुँदैन। बरु मैले देखेको सांसदहरू आउन सक्ने स्थिति छ। बिउतिनी आए त तपाईँको रवि पनि आउने भए, सांसद सबै आउने भए, उयो एउटा बालेन नआउने भयो, हर्कहरू अरू अरू नआउने भए। अब त्यसैले आफ्नो काम गर्न आएकाहरू 5 वर्ष गर्नुपर्ने। चुनावमा होमिएर लडे, पार्टी खोले, त्यो धर्म छोडेको हो। चुनाव गराउन आएकाहरूले सरकार छोडे, मन्त्र कुर्सी छोडे, कमाए कमाए अरब अरब करोड करोड ठेक्का टेन्डरमा गए हिँडे। जनताले कर तिरेकै छ, जनता झुकिनु होला। अमेरिकाका सिटिजनहरू यहाँ चुनाव लड्न आएका छन्, अस्ट्रेलियाका सिटिजनहरू चुनाव लडेका छन्, युरोपका सिटिजन भएकाहरू चुनाव लडेका छन्। त्यो हेरेर याद गर्नुहोला, धेरैजनाको बिस्तारै बाहिर आउला। त्यसैले यो सब हुइया हो। पत्रकार, युट्युबे, अलिअलि समाजसेवाका नाममा ढोङ गर्नेहरू राजनीति नेता बन्ने अरे, नाटक होइन यो। पत्रकारले पत्रकार गर, धर्मगुरुले राजनीति, नाटक होइन यो। माग्नेहरू माग्दै गर, राजनीति गर्नेहरू राजनीति गरेकै छन्, केही नापेनन्। अनि तिमी टिभीमा कुर्लिँदै थियौ, के को नाटक देखाउँदैछौ? चटक के हो यो? चटकले अलि दिनको चटक नटकतिर जाँदैछ। परिवर्तन अर्कै छ, अर्कै कुरा हुँदैछ। त्यसैले यी बुढा दलहरू, यी ठुला दलहरू मिलेर राजा राख्नुपर्ने शर्तमा जानेछन्। यो मेरो बाणी नै हो दशौँ वर्षदेखि। रिसाउँथे मसँग नेताहरू, म त राज संस्था आएकै दिन यति बोल्छु नि, यति भन्छु नि, मलाई कसले के के भनेका थिए, के के मलाई गाली गरेका थिए, सबै खुलासा गर्छु। बुझ्नुभयो? अहिले पनि गरेकै छु, सधैँ गर्छु। म कहिले ती माओवादीसँग डराइनँ, त कहिले डराइनँ। मलाई अहिले यो ठग पार्टीको यो अहिले आएको छ नयाँ पार्टी, यसको भ्रमको पछि नलाग्नु। प्रचण्डभन्दा दोस्रो रूप हो, खङ्खार हो विदेशीको। प्रचण्ड त के हो र, त्यहाँ चिन कताको भन्छ होइन, खङ्खार हो। सिंहदरबार जलायो, अदालत जलायो? यी सबै कुराहरू आफै विचार गर्नुहोला। कसले जलायो, कसले प्लान गरेको रहेछ, को रहेछ स्पेस दिने, त्यो आन्दोलनलाई अगाडि बढाउने, आफै बुझ्नुहोला। हस् त, यति भन्दै सविता आचार्य बिदा हुन्छु। नमस्कार, जय नेपाल, जय देश, जय नरेश।